यतिखेर हामी माइतीघर मण्डलामा छौँ र माइतीघर मण्डलामा यो दृश्य देखाइरहेका छौँ। प्रहरीले जेनजीलाई पक्राउ गरेको छ। सुशीला सरकारले अहिले जेनजीलाई धमाधम पक्राउ गरिरहेको छ। जेनजीले माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका थिए, अहिले त्यहाँबाट जेनजीहरू धमाधम पक्राउ गरिरहेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो ताजा दृश्य हो। माइतीघर मण्डलाबाट उनीहरूलाई पक्राउ गरिएको छ। यसरी कोचेर भ्यानभित्र हालिएको छ। दर्शकवृन्द, उनीहरू जेनजी हुन्, जेनजीलाई यसरी पक्राउ गरिएको छ।
अनुमति चाहिँ लिएको भयो हुन्थ्यो कि?
कस्तो अनुमति थियो?
के भनेर समाउनु भएको छ?
केही नभनिकन लिएर गएको छ।
केही भने होइन?
केही भनेको छैन।
ए।
लिएर गएको हो।
तपाईँहरूको दादागिरी हो?
काठमाडौँमा 3 महिनासम्मका लागि अहिले प्रदर्शनमा रोक लगाइएको छ र त्यही प्रदर्शन उनीहरूले गर्न थालेपछि प्रहरीले झ्याप्प पक्रेर कोचेको छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, हामी तपाईँलाई ताजा दृश्य देखाइरहेका छौँ। उनीहरूको आक्रोश तपाईँले देख्न सक्नुहुन्छ। यहाँ निकै भिड देख्न सकिन्छ र जेनजीहरूलाई यसरी पक्राउ गरिरहेको छ। सुशीला सरकारले नै जेनजीलाई किन यसरी पक्राउ गरिरहेको छ, प्रश्न यहाँ छ। के भन्छन् जेनजीहरू, त्यो पनि हामी तपाईँलाई सुनाउँदैछौँ। यो ताजा दृश्य हो दर्शकवृन्द, यो माइती घरबाट पक्राउ गरिएको छ। अहिले जेनजीहरूले त्यहाँ सामूहिक रूपमा विभिन्न कार्यक्रमहरू गरिरहेका छन् र उनीहरूको आन्दोलन झनै उग्र हुने चेतावनी समेत छ। उनीहरू चेतावनीका बीच पनि काम गरिरहेका छन् र विभिन्न आफ्ना प्रदर्शन गरिरहेका छन्। अहिले यसरी जेनजी समूहका सदस्यहरू माइती घरबाट पक्राउ परेका हुन्। यसरी हेर्न सक्नुहुन्छ, यो ताजा दृश्य हो।